खेलाडीहरूलाई पनि त कित्ता बटुल्न पर्ने हुन्छ। त्यही बेला हुरुरै आत्तिएर गयो भने त तिनको थैला पनि भरिन्न। तिनले पनि त थैलो भर्दै यसो शक्ति सञ्चय गर्दै जानु पर्यो नि त, शक्ति जुटाउँदै। त्यो हुँदाखेरि
यत्रो 5 अरबको कारोबार भएको देखाउँछन् डेली होइन, 2-2 अरब 1.5-2 अरब त जहिले पनि म्याचिङै हान्छन्, तैपनि जनता आइरहेको के खेलाडीको पछाडि पछाडि।
त्यो हुँदाखेरि अब यहाँ धेरै कुरा हुन्छन् नि त।
जहिले पनि देखाइदिन्छ, ट्याक्क टुक्क गरेर पुगाइदिन्छन् किनबेच नभए पनि।
एकछिन एकपटक रोकिसकेपछि त्यो स्पिड पक्रिन टाइम लिन्छ नि त सर, त्यस्तै हो क्या यो समय। दौडिराखेको गाडी झ्याप्प रोकिसकेपछि होइन।
एउटै कम्पनीको 30 40 40 करोडको म्याचिङ हानाइदिन्छ हेर्नुहोस्, चार पाँच कम्पनीको त्यस्तो गरेर त 2 अरब त्यही ठोकिदिन्छन्, के गरे जस्तो।
ए आज त मैले हेर्ने ब्रोकरले त लगभग जम्मैले किनेछन् त के हो?
अब बाँकी त सब म्याचिङै हान्छन्।
त्यो पनि हो।
ब्रोकर यत्रो कारोबार हुँदा त मोटाउनु पर्ने नि, ब्रोकर झन् झन् दुब्लाउँदैछन् हौ कारोबार हुँदा हुँदा पनि। यो यसको कमिसन मिल्दैन क्या हो?
होइन, डिस्काउन्टमा हुन्छ अरे।
Matching discount.
घटाएर कति पर्सेन्टमा काम गर्ने, के के अब कटाउन मिल्ने चिजहरू के के कटाएर पहिल्यै सरसल्लाह गरेर चाहिँ हुन्छ अरे, सम्झौता अनुसार।
यो 77 नम्बरले बिस्तारै पिकअप लिँदैछ है। 77ले
यस्तो त आधी ब्रोकर त गायब हुन्छ त बजारबाट।
अगाडि अगाडि आउन आँटेछ। एउटा त कसको त त्यो बन्द भयो भने होइन?
सिद्धिन्छन्, आधी ब्रोकर पलायन नै हुने हुन् आधी बजार।
त्यो नामै कस्तो नराम्रो के भन्नुहुन्थ्यो प्रकाश दाइले?
यो पाराले त सिद्धिन्छन् नि सर, यो पाराले त छिटो सिद्धिन्छन् धेरै ब्रोकर।
सिद्धिन्छन्, बर्बादै हुन्छन् खेलाडी।
आज 77 नम्बरले केएमसिडिबी भन्ने किनेछ हेर्नुहोस्, एनआरएन भन्ने चिज किनेछ, दोर्दी किनेछ यसले, हुर्जा किनेछ, एनजिपिएल किनेछ, मान्डु किनेछ, सिएसडिसी किनेछ, सिएफसिएल किनेछ, एसएमएचएल किनेछ, सिक्लेस किनेछ।
दुई तिन किसिमले सिद्धिन्छन् ब्रोकरहरू।
माइक्रो र हाइड्रोमा पैसा खनायो डाम्नाले हेर्नुहोस् होइन, यसले बेच्यो के त अब?
कोही कुनैको चाहिँ कारोबारै कम भएर खर्च धान्न नसकेर सिद्धिन्छन्, कुनैको
बेच्यो के यसले?
अनि आज त सबै ब्रोकरले चाहिँ बाई धेरै छ त।
पैसा नउठेर सिद्धिन्छन्, कसैले आफै खेलाडी बन्छु भन्दाखेरि डुबाएर
त्यही त मेन मेन हामीले हेर्ने जस्तो ट्रेड गर्ने ब्रोकर हेरिन्छ, तिनीहरूको त सबै बाई छ त। जिएलएच बेचेको रहेछ, पिएचसिएल बेचेछ हेर्नुहोस् होइन, सिएसडिसी बेचेछ, हात्ती बेचेछ, जिआइएलबी बेचेछ, एसएमजिसी, केएमसिडिबी भनेपछि त थोरै बेचेर धेरै किनेछ है 77ले चाहिँ आज। हिजो आज मैले 77लाई हेर्न थालेको छु, यो अगाडि अगाडि आउँदैछ।
यो पहिले पहिले
लकी नम्बर त होइन नि?
हजुर।
58ले थिए डेली बढ्ने, अनि धेरै किन्न लाग्यो भने डेली घटेको थियो नि त।
लकी नम्बर त होइन नि? धर्मशास्त्री सर।
हजुर सर, हजुर।
लकी नम्बर त होइन नि 7?
मेरो हो सर, हो।
ल, त्यसो भए 7 र 7 को छ।
मेरो धेरै कुरा मेरो धेरै कुरा सेभेनबाट आउँछ क्या, लक्की भन्दा पनि हुन्छ। मानिस एकछिन हेर्न पर्यो, हेर्नुहोस् के भएछ। अब हक्कानिनुभन्दा पहिले हेर्नु पर्यो।
बन्द हुनेमा त 20 आउला नि सबभन्दा सुरुमा, होइन?
होइन, एउटा त्यो 92 कि कति बन्द भयो भने होइन, त्यो रोड सो कि के प्रकाश दाइले कसले भने जस्तो लाग्थ्यो मलाई। नामै रोड सो रोडमै आयो भने जस्तो लागेको थियो, कसले भने कुनै खै यहीँ सुनेको हो। 92 हेरौँ है त, छ कि छैन। 92 छ त। 92 कहाँ बन्द हुनु, त्यसै गफ दिएको रहेछ कसले। यो प्रकाश दाइले भने हो कि नेपोली सरले भनेको हो?
राजु भाइले भने हो, राजु भाइले। राजु भाइले भने हो।
यो दुईजनामा एकजनाले हो। 92 भनेको रोड सो हो। रोड सो कहाँबाट हेर्छन् यो ब्रोकर लिस्ट?
यो रमिता सरलाई माथि तान्नु त।
बुढा
प्रमोटर सेयर
माथि च्याट मात्रै गरेर भएन है, रमिता सर माथि आउनुहोस्।
आउँदैन। बुढा पानी छम्केर उठाउनु पर्ने भएछ बुढालाई, पोर्टफोलियो घटेर आज।
आज महँगो बिक्यो हो, 100 रुपियाँमा आज एक के हो यो?
ब्रोकर लिस्ट 92 92 98सम्म रहेछ ब्रोकरहरूको नम्बर। 93 छ, 95 छ, 96, 99। खै त कहाँ छ त? ए 92 यहाँ छ त। रोड सो बन्द भएको छैन, त्यसै गफ लाएर यार कारोबार गरिरहेको रहेछ त।
त्यसलाई 2-3 दिन चाहिँ उस गरे हो क्या नेप्सेले।
ए ए बन्द भनेर भने होइन यहाँ। ए बुढाहरू काम छैन यार।
अब हेर्न पर्ने मेन ब्रोकरहरू हेर्नुहोस्, अब एकचोटि हेरिहालौँ हेरेको बेलामा सुरुबाटै। 58 नम्बरले हेर्नुहोस् आज चाहिँ 30 करोड किन्यो, 37 करोड बेच्यो। डाम्नाले बेच्यो आज। के बेच्यो त यसले? यसले बेच्यो। अनि 41को चाहिँ थोरै बढी बाई छ, 45को पनि थोरै बाई छ, 34ले अलि बढी बेचेछ, 19 र 22 छ, 19 किन्यो, 22 बेच्यो, 42ले चाहिँ 20 किन्यो, 16 बेच्यो, 38ले हेर्नुहोस् 14 बेच्यो, 14 किन्यो, 17 बेच्यो, 49ले 17को किन्यो, 14को बेच्यो, 57को 13 94 र 14 छ, लगभग बराबर जस्तै छ। 39ले चाहिँ हेर्नुहोस् ड्याङ्गै किन्यो, 17को किन्यो, 10को मात्रै बेच्यो, 44को 12 बाई 12 नै सेल छ। अनि यता 32ले किनेछ हेर्नुहोस् होइन, 13 र 11को छ। अनि 35को 9 बाई 13 सेल छ, यसले बेचेको छ आज। 33ले 10को बाई छ, 10कै सेल छ। 62को हेर्नुहोस् यसको 10 बाई 10 नै सेल छ। 28को 9 87को बाई छ, 10 78 भनेपछि 1 करोड जति फरक छ यसमा। 17ले ड्याङ्गै किनेछ हेर्नुहोस् होइन, 10 पोइन्ट कति र 9को फरक 9 छ। 6ले पनि किनेछ यो अग्रवाल भन्नेले, खुब किन्छ बेला बेलामा सेयर यिनीहरूले। अग्रवाल सेक्युरिटी चाहिँ के हो 6 नम्बर। 14 नम्बरले पनि हेर्नुहोस् 10 र अनि 8को छ, 10 बाई 8 सेल। 25ले 7 करोडको किन्यो, 11 करोड बेच्यो। यसले आज कहाँबाट निस्केर बेच्यो यो डाम्नाले, माथि कहिले आउँछैन। 56को कहाँ गयो खै 56, 56ले 8को बाई 9को सेल भनेपछि 56ले र 25ले आज बेचेछ नि। अनि गएर 77ले 10को बाई 6को सेल, 26को 9 बाई 8 सेल, 50 7 बाई 9 सेल। अनि 65को हेर्नुहोस् ड्याङ यसले खतरा बाई गरेछ, 10को बाई 5को मात्रै सेल, कडा बाई रहेछ यसको। 22 नम्बर ब्रोकर, यसले 8 करोडको बाई 7 करोडको सेल। 16 नम्बरले 8 करोडको बाई 6 करोडको सेल। हेर्नुहोस् अब कति पढ्नु होइन, 15-20वटा कतिवटा पढ्यो, 30वटा जति।
नयाँ ब्रोकरहरूको चाहिँ बाई धेरै छ, पुरानो ब्रोकरहरूको सेल छ क्या। त्यता सेल गरेर यता बाई गरेर आएन क्या मान्छेहरूले।
ल हेर्नुहुन्छ भने अब पछाडि 36 नम्बरको हेर्नुहुन्छ भने 6 करोडको बाई 6 करोडको सेल छ, थोरै बढी बाई छ, 95 लाख जतिको बढी बाई रहेछ।
त्यो दुईटा दुईटा डिम्याट भएर पनि हो। उता बेचेर यता।
अनि यो 55 नम्बर ब्रोकरले त हेर्नुहोस् होइन 7 करोड 92 लाखको बाई गरेछ, 4 करोडको मात्रै बेचेछ। पछाडि पछाडिको ब्रोकरहरूमा पनि राम्रो कारोबार छ हेर्नुहोस्। पुरानाले बेच्ने नयाँले किन्ने, यताको पैसा उता सारेको हुन् कि के हो हेर्नुहोस्।
त्यही हुनसक्छ।
अनि यहाँ चाहिँ 66को पनि बाई रहेछ, 71को पनि बाई छ। अनि गएर यो 60 नम्बर भनेको चाहिँ हाम्रो के अरे यो पहिलाको के अरे सिआइटीवाला के स्टक, नागरिक स्टक डिलर, यसले पनि राम्रो किनेछ आज।
यस्तो लाख लाख दुई दुई लाख कित्ता किनेर सर्किट लगाउँछन् अनि 10,000 15,000 कित्ताले नेगेटिभ लाग्छ कसरी हो स्टक?
त्यो सेन्टिमेन्ट खराब भएको दिन झार्छन् नि त सर त्यसले।
सेन्टिमेन्ट नेगेटिभ भयो भने पोजिटिभ भए पनि त अरू दिन त तानिहाल्छन् नि। त्यसको मतलब खासमा बायर भने कोही हुँदैन के हो, त्यति नै हुन् 15,000 नै। एक्चुअल बाइङ क्यापेसिटी भने हाम्रो त्यही हो।
त्यो खुद्रेहरू हेर्नुहोस् होइन, त्यहाँ सेलरतिर धेरै देखियो, सप्लाई आउन थाल्यो नि 2% सार्ने, अर्को 2% सार्ने, तल भागेको भागै हो।
फाइनेन्समा खेलाडीले त्यो कित्ता हटाइदियो भने 10देखि 15,000 कित्ताभन्दा बढी हुँदैन त्यहाँ नि कारोबार।
अनि त्यो भागेको भागै गर्छन्, अनि के गर्नु त अब, कि एमकेटीमा दिनु पर्यो।
त्यत्रो लाखौँ कित्ता अर्डर राखेर पनि कारोबारै गरिदिरहेको छैनन् जम्मै।
ल 58ले के चाहिँ धेरै बेचेछ त, अनि 58को हेर्न मन लाग्यो।
4 लाख।
डाम्नाले बजार यसैले घटाएको त आज। पिसिबिएल पी किनेको रहेछ यसले अझ हेर्नुहोस् कति भनेपछि लाख 10 लाख करोड 125 रुपियाँ 90 पैसामा कारोबार हुँदो रहेछ। यो चाहिँ बलियो कम्पनी रहेछ हेर्नुहोस्, अरू 100 रुपियाँ बिकिरहेको छैनन्।
यति महँगो किन त प्रमोटर सेयर?
2,84,000 किता कारोबार भएको रहेछ। अस्ति अर्को एउटा कुन पनि 125मै कारोबार भएको थियो।
यसलाई माइनस 10%।
यसले एसएस ओहो के हो शिवश्री किन्दो रहेछ नि हेर्नुहोस् ल, हेर्नुहोस् शिवश्री भन्ने हाइड्रो हेर्नुहोस् आज एकदम फन्डामेन्टली एकदम स्ट्रङ कम्पनी, 1,68,338 किता यसले 58 नम्बरले किनेछ। एनजिपिएल किनेछ, एमकेएलबी किनेछ, एनआरएन किनेछ, यसले हुर्जा किनेछ हेर्नुहोस्, एलइसी किनेछ, वरुण किनेछ। ओहो यसले त आज फन्डामेन्टल मात्रै कम्पनी किनेछ राम्रो राम्रो आज।
बेच्यो चाहिँ के त यसले? अब हेर्नुहोस्, एनआरएन भन्ने बेच्यो, ड्याङ्गै 1 लाख किता बेच्यो, एमकेएलबी बेच्यो, एचआरएल बेच्यो, एनआरआइसी बेच्यो, केएमसिडिबी बेच्यो, अनि आरएसडिसी बेच्यो, रिडी भन्ने चिज यसले बेचेछ।
एचआरएल चाहिँ किन बेचिरह हुन हो? त्यसलाई कहाँ पुग्याउने होला छन्? 400मै पुर्याउँछन् क्या हो? बेचेको बेचे।
मैले निफ्राकै चाल भनेको थिएँ, निफ्रा त्यस्तै होला जस्तो छ यार।
हो।
त्यो लाइफ इन्सुरेन्सभन्दा माथि किन बस्नु परेको र त्यो?
तिनीहरूको त्यो एचआरएल त लाइफ नन लाइफ भन्दा
होइन है,
यस्तो खालको
सस्तो हुनुपर्ने हो।
त्यस्तो भन्न मिल्दैन है, त्यो लाइफ र नन लाइफ भन्दा फरक हो है त्यो चाहिँ।
होइन, त्यो किन किन त्यो किता त्यति धेरै छन् त्यसका, त्यो हिसाबले त त्यो त निफ्राभन्दा माथितिर लाइफ इन्सुरेन्स, सस्तो लाइफ इन्सुरेन्स भन्दा अलिक तल, निफ्राभन्दा यति माथितिर बस्नु पर्ने होइन र
तर इन्कम त उनीहरूभन्दा यसको कमै हुन्छ नि।
यो 39 हाम्रो दाइको भन्थ्यो बेला बेलामा होइन।
किता अनुसार।
त्यो एनआरआइसीको पनि के छ र त्यस्तो हो त्यहाँ टिक्नलाई होइन, त्यो नि सस्तै हुनुपर्ने हो, लाइफ भन्दा सस्तो हुनुपर्ने।
यो दाइले चाहिँ हेर्नुहोस्, आज यो 39 पनि हाम्रो दाइको भन्थ्यो, हेर्नुहोस् दाइको जस्तै लाग्यो।
होइन होइन, यो सस्तो हुनुपर्ने, महँगो हुनुपर्ने, त्यो सस्तो हुनुपर्ने यी फाल्ने त अनि सस्तो भइहाल्छ नि, यस्तो फाल्ने त।
1 लाख किता एनएफएस किनेछन्। हो, आफू
म सस्तो
के हो यो?
चाहिँ नबेच्ने, अरूलाई
बनाउन लागिसके हेर्दा हेर्दै हामी 900 1000 1200मा हुनुपर्छ भन्थे पहिले पहिले, 500मा पुगाउन लागिसक्यो। अब कुन दिन हेर्नुहोस् त्यो।
घलेमदी किनेछन्। हेर्नुहोस्, आज 39 नम्बरको चाहिँ बाई राम्रो रहेछ। एनएफएस, घलेम्दी, सिएचडिसी, राधी, सर्वोत्तम, जिआइएलबी, सिएफसिएल, सिकेएचएल, अप्पर हेवा र बरुण। हेर्नुहोस्, ट्याङ्ग किनेछन्। हेर्नुहोस्, यसको पनि राम्रो बाई छ आज।
आज नेपाल फाइनेन्स त्यत्रो 5 लाख कि त कसले किन्यो हो? फ्लोर सिट गरेर हेर्नु। हिजो पनि किनेको छ 5-4 लाख कि त।
एनएफएस कहाँ पुऱ्याउने हुन् त्यसलाई थाहै छैन। हेर्नु, यत्रो पैसा यहीँ फसेछ, अनि यो पैसाको अर्को सेक्टरमा।
त्यत्रो किता को गरेर बस्यो, कहिले गर्यो अनि कसरी फाल्यो?
अनि यति किता यो पैसा लाएर होइन 19वटा ब्याङ्कमा हालेको त सबै ब्याङ्क पनि 1-2% बढ्थ्यो हेर्नुहोस्।
कसरी? ब्याङ्क त सर्किट लाग्थ्यो।
दुईटा होइन, सबै ब्याङ्क 1-2%, 2-3% बढाउन पुग्थ्यो।
कुन चाहिँ पैसाले?
आज एनएफएसमा जुन कारोबार भएको छ जति लाख किता, 41
नेपाल फाइनेन्स मात्रै उडाउने पैसाले।
आधीभन्दा बढी उडाइदियो
नम्बरले हेर्नुहोस् आज 2,58,000 किता किनेको छ, 1,09,000 किता बेचेको छ। हेर्नुहोस्, मिठो 1,50,000 किता जति चाहिँ उसको आज चाहिँ नेट बाई छ। अनि 39 नम्बर, यो अब एउटै ब्रोकर हो, 41 र 39, मैले बुझेअनुसार 1,07,000 किता बाई छ, जम्मा 19,000 किता सेल छ। 28 नम्बर ब्रोकरको 27,000 किता बाई छ, 25,000 किता सेल छ। 32 नम्बर ब्रोकरको 24,000 किता बाई छ, 7,000 किता मात्रै सेल छ। 22 नम्बर ब्रोकर 23,000 किता बाई छ, 91 किता मात्रै सेल छ। अब टप यति भयो। सेलतिर, सेलमा चाहिँ 41ले नै अब त्यो अघिको कुरा भइहाल्यो, 28ले पनि अघि उता उता आइसक्यो, 39 पनि अब उता आइसक्यो अघि। अब बेचेको भने 34 नम्बर ब्रोकरले 18,000 किता बेचेको छ जम्मा, 74 नम्बरले 17,000 किता बेचेको छ, 76 नम्बरले 17,000 किता मात्रै बेचेको छ, 33ले 15,000 किता बेचेको छ, अनि 49ले 14,000 किता यस्तै छ हेर्नुहोस् होइन। अनि अर्को एउटा 43ले 13,000 किता बेचेको छ, अरू चाहिँ खासै छैन सबै। अब हेर्नुहोस्, दुईटा ब्रोकरमा मात्रै किता आयो। अब यसलाई के भन्ने हो, कहाँ लान खोजे हुन्?
छोडिदिनु हो, एनालाइसिस गर्न छोडिदिनु। नेप्सेको टप भनेको 2100 हो, 2100 भन्दा माथि बजार जाँदै जाँदैन।
2200 त भन्नु हो, 2100 त थोरै भयो।
हामीले त हिजै च्यालेन्ज गरेको होइन त अरुण सर, डिस्कस परेको बेलामा
होइन, 2100 नै हो। 10-20 अङ्क तलमाथि भनेको बेग्लै कुरा हो, 2100 नै हो।
आज 2135 माथि क्लोज गरेर देखाऊ भनेको होइन, सकेनन्।
के हो हाम्रो बजार त जापान जस्तो हुने पो देखाएको थियो यस्तो तालले त।
हो, एकदम सही भन्नुभयो पोजिटिभ सरले।
उम्,
15-20 वर्ष चाहिँ त्यस्तो भयो भने के हुन्छ?
जब राष्ट्र ब्याङ्कबाट नीतिगत पोलिसी नआएसम्म चाहिँ त्यो ठुलो आश गर्नु हुँदैन क्या हामीले।
होइन, त्योभन्दा पनि कुरो हेर्नुहोस् बिएस सर, हाम्रो कम्पनीले पैसा कमाउनु पर्यो। एफडीबाट जुन हामीलाई रिटर्न हुन्छ त्योभन्दा बढी रिटर्न चाहिँ हामीलाई कम्पनीले कमाएर दिन सक्ने अवस्थामा मात्रै त्यो पोलिसीमा केही चेन्ज नभए पनि बजार माथि जान सक्छ, नत्र भने चाहिँ त्यो स्विङ ल्याउनलाई चाहिँ पोलिसीमा चेन्ज हुनुपर्छ। हेर्नुहोस्, मैले बुझेको यति हो, कम्पनीले पैसा कमाउनु पर्यो।
पोजिटिभ सरले पोजिटिभ सरले एउटा त्यो
स्विङ ल्याउनलाई त पोलिसी केही आउनै पर्दैन नि, आइहाल्छ त 6-6 महिनामा दुईचोटि तिनचोटि।
धर्मशास्त्री सरको त्यो भनाइ, पोजिटिभ सरको त्यो खालको भनाइ, अब त्यसैको सँगसँगै मैले हेर्दा अब त्यो हुँदै गरेको विश्वयुद्ध हेरेपछि तेल त झन् के भएर
राजन सर के बनायो र हामी सुनिएन नि।
बुलै नदेखिकन बजार सिद्धिने कि भन्ने पिर पो लाग्न थाल्यो।
त्यस्तो त।
बुल त यस्तो हुन्छ के, एकदम डेन्जर सिचुएसन आउनेवाला छ, 6 महिनापछि युद्धै हुनेवाला छ भने त्योभन्दा पहिले बुल आउँछ क्या।
राजन सरलाई पनि डर लाग्यो।
युद्ध सुरु हुन लागिसक्यो, अब त्यो सुरसार यसो बिचमा
ल युद्ध कन्फर्मेसन भयो भने बुल सुरु हुन्छ के, अनि अनि बेचेर भाग्छ।
यो पोजिटिभ सर यसो भन्न खोजे होला। पोजिटिभ सर बुलै नदेखेसँग बुल नदेखिकन चाहिँ सकिने भयो भने मान्छे चाहिँ सकिने भयो भन्न खोजे होला। त्यो सम्भावना त छ।
होइन होइन, त्यस्तो त हुँदैन हो। एकचोटि बुलको दर्शन गराउँछन् के राजन सर, किनभने त्यो पैसाको के माया, त्यसपछि उडाउनु परेन।
ए पोजिटिभ सर बुल त आउँछ आउँछ, मान्छे चाहिँ नआउन सक्छ भन्न
यहाँ त्यो बुलमा जस्तै इपिएस र डिपिएस निकाल्नु न कम्पनीले।
हो,
खोजे के।
बुल त आउँछ के, खेलो फड्को त भइहाल्छ।
त्यसो भए बुल ल्याउने हो भने चाहिँ एकचोटि चाहिँ सबैलाई अनिवार्य रूपमा चाहिँ नि रसियातिर लड्न जाने हो चाहिँ नियम ल्याउनु पर्यो सर।
हो, त्यहाँ गएर
म त जान्न, राजन सर पनि जान्छु भन्नुभएको छ। त्यहाँ गएर पनि त्यही लड
सबै जाने,
त्यति
चल्छ हाम्रो।
त्यहाँ गएर दुईटा
टाढा जानु
के
कारण होइन,
पर्दैन,
भयो साथी हो, के भयो, किन
त्यति टाढा जानु पर्दैन, इजरायल गए पुग्छ।
बाँचेर आए पनि पैसा लिएर आयो, मरे पनि पैसा आयो।
त्यहाँ गएर पनि हाम्रो राजन गुरुले चाहिँ यो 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 बन्दुक चाहिँ फन्डामेन्टल हो कि होइन भन्नुहोस् भन्नुहुन्छ है।
एकै दिन 20% खान पाइराखिया, के को रोइलो आयो यहाँ? एकै दिन 1500मा किनेको माल 1800 भयो।
यो बन्दुकले चाहिँ सर्लक्क लाएर चाहिँ राम्रो।
भनेपछि पोखरीमा डुब्या हो, पोखरीमा हो।
होइन वा, त्यो 20-20% एकै दिन खाने मान्छे निस्क्यो हो। कति मान्छेले भगवती पनि ट्राई गर्यो आज एकै दिन -10बाट +10 गर्न।
1500मा किनेको माल च्याप्पै 1800 भयो।
ए आज भगवती भयो र त्यस्तो?
होइन, एमटिएलबीमा नाटक गरे नि त त्यो हो।
त्यस्तो लङ्गुर पूर्जा खेल्ने बजारमा धेरै रहेछन् क्या त्यो 20%को लोभ। अब भोलि फेरि -10मा बाहिर हुँदैन।
अब राजन सरले त भन्नुभयो मैले पनि चान्स लिएँ भन्नुहुन्छ। अब यहाँ चाहिँ कसैको भर भएन हेर्नु, सबैले सबै चिज किन्दा रहेछन्। आज 98 नम्बर ब्रोकरले त्यति साह्रो फन्डामेन्टल स्टक किनेको छ हेर्नुहोस् होइन।
जहाँ पनि किनिदिँदो रहेछन् हो।
यहाँ चाहिँ भर चाहिँ कसैको रहेनछ हेर्नुहोस्।
कुन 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 फन्डामेन्टल लाग्यो तपाईँलाई फेरि तरकारी सर?
अघि
त्यो
एसएसएचएल हेर्नुहोस्, एसएसएचएल आज 58 नम्बरको सबभन्दा बढी बाई त्यही छ।
अँ अँ, त्यो फन्डामेन्टल हो त्यसो भने। टोटल किताको 40% त्यसैले बाई गरेको छ।
अनि त्यो हेर्नुहोस् होइन, त्यो आज 58को बाई हेर्नुहोस् त कति तपाईँ हाँस्नुहुन्छ एकछिन।
अनि त्यो फन्डामेन्टल भएर के
अब 100-150को स्टकमा के फन्डामेन्टल हो, त्यहाँ त उत्तिकै उफारियो।
त्यो
झन् त भोलि बजार छैन।
मस्त किनेर बस्नेले चाहिँ त्यो तल तल किनेर बस्नेवालाहरूले त 12-15% दिइहाल्यो।
हेर्नुहोस्, मैले बेचेर बसेको स्टकको पनि आज त बाई सिग्नल आएछ।
भएभरको जुन स्टक हेरे पनि 91ले बेचेको देखिन्छ हौ धर्का शास्त्रीजी, के हो त कुरो, के हो त, किन बेच्यो यो 91ले?
अस्ति
91ले के बेचेछ?
जे हेरे पनि देखिन्छ, साइन हेरे पनि 91ले बेचे देखियो, जिबिबिएल पनि 91ले बेचे देखियो, एचआरएल पनि देखियो, अनि एसआइएफसिएल पनि 91ले बेचे देखियो।
3 दिनमा 3 दिनमा 30% आयो के धर्म शास्त्री अस्ति 1400मा अलिकति
यो एचआरएल चाहिँ यसरी किन बेचिरहन्, के हुँदैछ डेली
वकिल खुल्दैछ नि, थाहा पाउनु होइन
91मा किन बेच्यो 91? 91 कुन चाहिँ यो धेरै खतरा ब्रोकर हो यो?
यो म्युचुअल
91 ए नौ उम्रिँदैको तीन पात भन्छन् नि, अब बेचेर सकिन लाग्यो अब यो।
फन्ड।
म्युचुअल फन्डले बेच्छ भनेर पहिल्यै बेचिरहन् कि अब?
यसले चाहिँ एनआइसिएसएफ भन्ने चाहिँ हेर्नुहोस् 1,64,000 किता चाहिँ उठाएको रहेछ एउटा चाहिँ।
हो, त्यही भएको।
यसले बेचेको चाहिँ म हेरिदिन्छु हेर्नुहोस्। यसले चाहिँ
म्युचुअल फन्डले बेचे, म्युचुअल फन्डले बेचेको।
यसले एसआइएफसी बेच्यो त्यहाँ 22,000 किता, एनआरएन बेच्यो 7,000 किता छैन, धोथो जम्मा 4,000 5,000 किता त बेचेछ बुढा। अनि
होइन, त्यही त 4000 5000 किताब बेचिया छ, तर ती स्टकहरूमा चाहिँ नम्बर वान फेरि यही छ क्या, बेचेका स्टकहरू चाहिँ सबैमा।
यसले बेचेको तपाईँसँग जुन जुन छ त्यही मात्रै बेचेछ त यसले, के हो तपाईँको काम त होइन यो।
जस्तो
सर आफै।
आफै बेचेर बुढा
मैले मसँग भएको स्टक हेरेको सबै त्यसैले बेचेको छ यार।
आफै बेचेर अनि
तपाईँसँग भएको स्टक मात्रै बेचेछ यसले, भनेपछि तपाईँको काम हो यो।
बेचेर बेचेर भाग्न लाग्यो क्या,
गौतम दाजुले चाहिँ आफै बेचेर चाहिँ नि 17
ए बुढा आफै बेचेर यार हल्ला गर्ने।
91बाट बेच्ने, 17बाट किनेर 91बाट बेच्ने कुरा।
तपाईँको ब्रोकर नम्बर थाहा भयो हामीलाई हेर्नुहोस् ल। एसआइएफसी बेच्नुभयो तपाईँले आज, साइन बेच्नुभयो, जिबिएल बेच्नुभयो, एनआरएन बेच्नुभयो, यो त सबै तपाईँको स्टक मात्रै छन्।
सब बेचेर भाग्यो हेर्नुहोस् 91 चोरले।
आइजिआई चाहिँ हो कि होइन थाहा छैन
आइसिआई नि हो थियो त एक ताका।
आइजिआई हो यो।
हो।
त्यो पनि हो।
माया खोला पनि तपाईँसँग हो, एफएमडिबिएल पनि तपाईँसँग हो, युएमआरएच चाहिँ पहिला हो, अहिले सुनेको छैन। ऊर्जा पनि हिजो आज सुनेको छैन, ऊर्जा पनि सुनेको छैन।
एफएमडिबिएल होइन, मसँग छैन। हजुर,
भनेपछि 10वटामा 6वटा स्टक त तपाईँकै छन् भनेपछि तपाईँले पोर्टफोलियो खाली गर्यो आज।
छवटा हो, सबै मेरै मेरै स्टक बेच्छ।
खाली गरे हो।
यसलाई मसँग के को रिस उठेछ हौ?
बिचराले धेरै बेचेको छैन, बेच्न त तपाईँकै पऱ्यो, तपाईँकै काम हो भन्ने बुझ्यो हामीले।
होइन, मैले कसरी म 17बाट 17 17 58 42 हो मैले कारोबार गर्ने। अब यो छँदैछ, नाम त आज सुन्दैछु यहाँ, त्यही भएर नाम के हो भनेर सोधेको तपाईँलाई मैले।
यसले चाहिँ 3 करोडको किनेर 4 करोड 69 लाखको बेचेछ जामनाले।
गौतम सर आज दिनभरि सुत्नुभयो क्या हो?
म आज अलि दिनभरि त होइन, जे होस्।
अनि त गौतमजीले त आज त किन्नु भएछ, त्यसो भए तपाईँको ब्रोकर
सुतेको भए के अरू बेच्थ्यो फेरि।
मैले मेरो त्यो के अरे ऊ जिबिबिएल राखेको थिएँ, आएछ, त्यो हेर्नै पाइएन, आइसकेछ त्यो कतिखेर।
नम्बर 6।
अनि ऊ चाहिँ सिमेन्टी चाहिँ किनेकै हो। अस्ति 25को थियो, आज 25 रुपियाँ कममा एभरेजिङ गरियो।
कुन चाहिँ? कुन चाहिँ लिटो कि अर्कै?
अब फेरि कति आउँछ।
लिटो कि अर्कै सर?
लिटो लिटो।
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 अहिले लिटोको पनि 24 लाख किता आउँदैछ फेरि।
त्यही त, त्यही आउँदैछ भनेर चाहिँ यहाँ।
गौतमजीले त के लिटोमा, गौतमजीले त लिटो त के अनि टोपी लगाइदिएको सबैलाई अस्ति 80 90मा।
त्यो त 84 दिन बाँकी छ हौ।
तर एकदम ठुलो मूल्यमा चाहिँ ठुलो टोपी लगाइदिनु भयो है गौतम सरले चाहिँ।
84 दिन बाँकी।
हो।
अस्ति चाहिँ ठाउँमै बेच्न भ्याइया हो है त्यो दिन चाहिँ।
अनि त्यत्रो किता बेचेर अहिले त्यति किनेर के किन्ने भन्नुहुन्छ?
क्या ठाउँमा बेचिरह्यो बुढाले यार।
त्यो लिटोलाई।
नभन्नुहोस्, लाज हुन्छ। त्यसलाई किनेकै भन्न मिल्दैन।
छैन, मैले त आज यसो 100 किता मात्रै यसो उठाएको, धेरै उठाएको छैन। यहाँ त्यत्रो किता आउनै बाँकी छ भन्छ नि खोइ साथीहरू।
त्यो 1083 हुँदा नै हो क्या सल्टाउनु भ्याएको।
त्यो
एचआरएल यस्तो भित्रैबाट किन्न मन लाग्थ्यो, एचआरएल पनि त्यत्रो किता आउँदैछ भनेर त्यो नि किन्न सकिएन।
गौतमजीले 782मा कि 742मा किनेर 885 कि कतिमा बेच्न भ्याउनु भएको हो भनेपछि कुरो बुझ्नुहोस्।
अस्तिको हाई मूल्यमा उहाँले बेच्नु भएको छ ल, गएर हाई मूल्य कति हो हेर्नु।
के लोमा पनि उहाँले किनेको, 742मा उहाँलाई दिएर फर्केको, उहाँले पुरा किता पाउनु भएन होला, तर चाहिँ 42मा किन्ने पनि उहाँ नै हो, गौतमजी नै हो।
अस्सी अस्सीमा बेच्न भ्याइयो।
आउनुभन्दा पहिले किन्ने अनि सप्लाई आएको दिन।
तर कस्तो यो सर्वोत्तमको विषयमा चाहिँ ट्याक्क लोमा किन्ने हाईमा बेच्ने भयो है गौतम सर, यो एउटा के भन्छ एउटा इन्सिडेन्ट भयो है।
यसमा चाहिँ ठ्याक्कै लक लागेको छ है।
मैले पनि 61मा किनेर चाहिँ 40मा लगेर बेचे हो, 761मा किनेर 40मा, 840मा।
मैले चाहिँ कति भनेपछि 68 कि 70 त स्टप लस आएको दिन किन्ने हो, अनि 2 हप्ता कि 3 हप्ता राखेर 829मा कि कतिमा बेचियो। त्यसपछि होइन पैसा कतै न कतै त हाल्नुपर्छ भनेर हालियो, फेरि अलिअलि सुरु गरेको किन्न। अझै बजार उड्छ होला भनेको, खै धोका दियो बजारले।
तर आज बजार घट्ला जस्तो चाहिँ लागेको थिएन है मलाई, एक चिम्टी पनि करेक्सन हुँदै बढेको जस्तो लागेको थियो।
दाइ ईद ईद आउँदैछ नि त दाइ।
20 अङ्कले बढ्नु भनेको के घट्नु भनेको डर हो नि।
होइन यो ईद चाहिँ अनि कति महँगो मनाएको हौ बजारले, महँगो भनेर बजार ईद मनाउनुलाई।
यो भोलि बिदा नभएको भएदेखि यो पक्कै बढ्थ्यो। भोलिको बिदाले गर्दा पनि मान्छेले अर्कै रणनीति बनाएको क्या हो क्या।
न ब्रोकरले पैसा दिने हो न केही हो, बेचेर पनि के खै। अरू कुनै सेक्टरले साथ दिएन, फाइनेन्स र हाइड्रो अलिअलि चल्न खोजिरहेको थियो।
ब्याङ्कले साथ दिएन के, ब्याङ्कको करेक्सन त पुग्यो त यार, कस्तो साथ नदिने?
त्यही त डेभलपमेन्ट अस्ति त्यस्तो चल्न चल्न खोजेको त्यो पनि चलेन आज।
होइन, डेभलपमेन्टको त तपाईँको त्यो कितै देखि हेर्नु सबभन्दा बढी 91ले बेचेको हेर्नु नि, त्यहाँ अब कति किता बेचेको छ, 4000। डेभलपमेन्ट ब्याङ्क त त्यस्तै भएर मलाई खासै त्यो चल्ला जस्तो त लागेको थिएन, तर राम्रो किता कारोबार भएको छ यार कमर्सियल ब्याङ्कहरूमा त। यसो आउनु नि यार अब त।
कति कारोबार भयो आज हेरिदिउँ न, त्यो त पनि त्यो चाहिँ हेरेको छैन आज।
कमर्सियल ब्याङ्कहरूले अब एकचोटि हेल्प गऱ्यो भने यतिखेर 2200 कर्थ्यो खै।
पैसा कता गयो होला? हाइड्रो कति हो, 1 अरब 68 करोड अस्ति भएको, आज चाहिँ 1 करोड 97 करोड। हेर्नुहोस्, 1 अरब 97 करोड हाइड्रोको कारोबार। आम्मामामा के हो भने पैसा जति आज पनि हाइड्रोमा। माइक्रो फाइनेन्स 1 अरबको अस्ति कारोबार, आज चाहिँ 81, माइक्रोमा चाहिँ घट्यो हेर्नुहोस् आज। पैसा जति सब हाइड्रोमा लगाएर खतम पारे मान्छेहरूले।
माइक्रोको 20 करोड पनि उतै।
फाइनेन्समा नि राम्रो कारोबार भयो होला आज।
अनि फाइनेन्समा अस्ति चाहिँ 1 अरब 36 करोडको कारोबार भएको थियो, आज चाहिँ 89 करोडको कारोबार। फाइनेन्समा चाहिँ अलिक घट्यो।
खतम पारेका हुन् कि खतम परेका हुन् सर?
डेभलपमेन्टको अस्ति हेर्नुहोस् त्यस्तो राम्रो 57 करोडको कारोबार भएको, आज फेरि डेभलपमेन्ट सेल आएर 20-22 करोडमा झऱ्यो। भनेपछि बेचेनन् घट्दाखेरि चाहिँ।
फाइनेन्स त आज कारोबार भएको हो नि सर। टर्नओभर पनि आज त अस्तिको कम्पेरिटिभली
ठिक छ, तर अस्तिको तुलनामा घट्यो भन्न खोजेको मात्रै हो। लाइफ इन्सुरेन्सको आज कारोबार कसरी बढ्यो सरहरू?
अस्ति त टर्नओभर।
आज लाइफ इन्सुरेन्सको कारोबार अलि बढेछ।
फाइनेन्स फाइनेन्स सेक्टरको कारोबार एउटै कम्पनीको आदि हुन्छ।
19 14 करोडबाट 20 करोड आयो पैसा लाइफतिर गयो। हेर्नुहोस्, लाइफ र हाइड्रोमा पैसा गएछ आज। कमर्सियल ब्याङ्क 19 करोड, आज चाहिँ कमर्सियल ब्याङ्क 17 करोड, कमर्सियल ब्याङ्क अझ घट्यो। नन लाइफ 13 करोड थियो, आज चाहिँ आयो 12 करोड, नन लाइफ पनि घट्यो। लाइफमा पैसा गयो है सरहरू।
आज बजार किन यो सेभेनको अध्यक्षको नियुक्ति अन्यलमा भनेर घटेको कि के भएर घट्या हो?
होटेल, म्यानुफ्याक्चरिङ, ट्रेडिङ, इन्भेस्टमेन्ट, अदर। अनि पैसा इन्भेस्टमेन्टमा पनि अलिअलि गयो, अस्तिभन्दा थोरै बढेछ।
एउटा सेक्टरबाट पैसा झिक्ने कोसिस भइरह त्यो खसिहाल्छ। एउटा
अनि अरूमा त छैन, केही पनि छैन, अरू हेर्नुपर्ने छैन।
बेचिहाल्छ नि, कहाँ छोड्छ। नझर्ने तरिकाले बेचिरहेको थियो, आज झरिहाल्यो।
अरूमा चाहिँ छैन। ल, आजको सेक्टर भनेको लाइफ इन्सुरेन्स रहेछ एउटा, एउटा हाइड्रो रहेछ। त्यसपछि अरू कुनमा थियो कुन, फाइनेन्स पनि राम्रै कारोबार भएको छ। डेभलपमेन्ट, कमर्सियल, माइक्रो फाइनेन्स।
एउटा मसँग भएको कमर्सियल ब्याङ्कको हेरेको धर्कशास्त्रजी, टप सेलर कति किता भनेको 1600 किता अरे। हेर्नुहोस्, यस्तो दिन आयो कमर्सियल ब्याङ्क। त्यो पनि 19 रहेछ डाउन।
आइया,
यो 19 र 91ले आज न्यु खोजेको हेर्नुहोस्, आज 19 रहेछ, 1627 किता टप सेलिङमा परेछ नि।
आजभोलि के भयो,
टोटल किता कति भयो कारोबार?
फाइनेन्सलाई फाइनेन्स कमर्सियल ब्याङ्क जस्तो भइसक्यो। पचासौँ हजार त्यहाँ सेलर बायर हुन्छन्, अनि फाइनेन्स जस्तो कमर्सियल भइसक्यो, त्यहाँ न बायर हुन्छ न सेलर हुन्छ।
त्यति त्यति टप सेलर हुँदा कति कतिले घट्यो त्यो ब्याङ्क भनिदिनुहोस् त।
अब ब्याङ्क 1000 किता 2000 किताले आँख झिमक्क गरेर सर्किट लगाइदिन्छ नि।
5-6 रुपियाँ घट्यो नि, 6 रुपियाँ घट्यो नि।
1.97% घट्या छ। 1.97% घट्या छ।
अनि कहाँ लगेर टाउको ठोक्नु यार।
अब
5 रुपियाँ 90 पैसा चैट।
ब्याङ्क भने
ल हेर्नु त, 1600 किता झर्दाखेरि 200को मालमा 5 रुपियाँ 90 पैसा भनेपछि कम घट्यो हो त।
एसबिआई होइन, एसबिआई। ल म भनिदिन्छु यो। अब हेर्नुहोस्, यो चाहिँ 28 नम्बर ब्रोकरले एसबिआईको कुरा रहेछ यो। टप बायर चाहिँ 1000 किता मात्रै छ होइन। 28 नम्बर ब्रोकर यसले चाहिँ 60 किता पनि बेचेछ। हेर्नुहोस्, 95मा किनेर 98 रुपियाँ, 3 रुपियाँ नाफा खाएर 60 रुपियाँ के अरे 3 रुपियाँ माथि 60 किता बेच्यो। रमाइलो छ हेर्नुहोस्, इन्ट्राडे गर्यो यसले 60 किताको। अनि 32 नम्बरले पनि 757 किता किन्यो, यसले बेचेन 295मा। 1 नम्बर ब्रोकर, यो प्रकाश दाईको ब्रोकर 453 किता किन्यो हेर्नुहोस् 96मा। अनि 41 नम्बर ब्रोकर 370 किता मात्रै किन्यो। 34 नम्बर ब्रोकरले 207 किता किनेछ। टप 5 ब्रोकरहरू। बेच्नेमा चाहिँ 19 नम्बर ब्रोकरले 1627 किता, 58 नम्बरले चाहिँ 528 किता, यो 84 नम्बर ब्रोकरले 516 किता, अर्को चाहिँ 51 नम्बर ब्रोकरले 473 किता, 7 नम्बर ब्रोकरले 280 किता बेचेका छन्। कम्पनीको मूल्य कति घटेको रहेछ भन्दाखेरि हेर्नुहोस्, 1.97%ले घट्यो।
लो क्याप
यस्तो छ जिन्दगी।
ब्याङ्क भइसक्यो के 1.5-2 लाख किताब सेलिङ आयो भने गर्लाम गुरुम झर्छ हेर्नुहोस्।
अनि यो एसबिआई भन्ने त अब यसलाई कमर्सियल ब्याङ्कमा राख्न मिल्दैन, कारोबार अनुसार यसलाई माइक्रो फाइनेन्समा लानुपर्छ। योभन्दा बढी त माइक्रोको कारोबार हुन्थ्यो जमानामा।
छैन, अब लो क्याप हाई भइसक्यो, हाई लो भयो के। अब फाइनेन्स 10 लाख किता फाले नि घट्दैन हेर्नुहोस्।
अनि लगेर मान्छेहरूले के सबै अनि त्यो किता जति के ब्याङ्कमा गरे क्या हो।
ब्याङ्क कुन दिन 1000 किताले नेगेटिभ सर्किट लाग्छ हेर्दै गर्नु।
मेरो मैले किनेको जति त सबै प्लेजमा छ, जम्मा 1300 किताब मात्रै बाँकी छ, प्लेज नभएको सबै प्लेजमा छ।
अनि 6 रुपियाँ घटेछ त। ए,
त्यही त 6 रुपियाँ घट्यो। अब यस कुरा सुन्नु न यहाँ, यो त मार्जिन कला होला जस्तो पो भइसक्यो त यार।
अनि 4300 आज दिनभरिको कारोबार भनेको, आज दिनभरिको कारोबार भनेको 4350 किता हो यो।
अस्ति टुप्पो भएको दिनमा लगेको।
कारोबारै हुँदैन के त्यो दिन तपाईँको एक ट्रान्जेक्सन पनि नहुने ब्याङ्क भइसक्यो क्या। एलटिपीमा नकिने हुन्छ न बेचे हुन्छ, यस्तो नि हुन्छ लास्टमा।
गौतमजी, अब यस्तो गर्नुहोस् होइन, सबै बेच्नुहोस् होइन, तपाईँ बेच्दै बेच्दै तल ल्याउनु यसलाई होइन, कहाँसम्म ल्याउन सक्नुहुन्छ?
हजुर।
अहिले अरू सबै बेचेर राख्नुहोस् अनि ड्याङ्गै एक दिन सबै खाइदिनु तपाईँ, सर्किट लगाइदिनु।
कहाँ हुन्छ, कहाँ हुन्छ बुढा, सबै प्लेजमा राखेको छ, प्लेजबाट निकाल्न पैसा चाहियो नि।
दुई दुई सय बेच्दै बेच्दै 250सम्म ल्याउने, बेच्दै बेच्दै 250सम्म ल्याउनुहोस्। यति थोरै बेचेर नै आउँदो रहेछ।
अस्ति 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 झार्न खोजेको हो मैले त्यो दिन।
ड्याङ्ग अनि सर्किट लगाइदिनु एक दिन।
मैले कति 2800 किता चान्चुन पनि बेचे अहिले चार पाँच यो 5-7 दिन अगाडि 2800 किता जति त बेचेको हो झार्नलाई। तँलाई एकचोटि ठुलो किता सेलमा देखाएको थिएँ कि त्यसले
उम्,
ल है, हाम्रो गौतम सरले कमर्सियल ब्याङ्क चाहिँ तलमाथि गराउन सक्ने क्षमता भइसक्यो।
बेच्ला भनेर गरेको
ल हेर्नुहोस् साथीहरू, प्लेयर यहीँ
भइसक्यो त। ल आज भन्ने चाक बस्नु
होइन।
जन्मिन्छ कि अब।
किता हेर्नु न, कारोबार धेरै धेरै कारोबार भएको भने अस्ति बिहिबार चाहिँ एउटाले 8000 किता बेच्या भएर ठुलो कारोबार भएको थियो अस्ति बिहिबार चाहिँ, नभए त सधैँ त्यस्तै हो।
सर्किट लाउन सक्नुहुँदो रहेछ। 4350
ठुलो कारोबार
अब बुलमा यहीँबाट प्लेयर
छ
भने अस्ति बिहिबार 8000
निस्किन्छन् है साथीहरू।
ब्याङ्कको।
किता।
होइन भने अस्ति ब्याङ्क 30% बढ्दा एक एक 50,000 किताले सर्किट लागे। फाइनेन्स सर्किट लाउनलाई 5 लाख किता किन्नुपर्छ, के दिन आयो हो? वा फाइनेन्स 5,000 किताले सर्किट लाग्यो पहिले पहिले।
त्यो फाइनेन्स हेर्नु न जम्मा त्यो एक लाख कति एक करोड किता पनि नभएको होला त्यो होइन, कति लाख किता कारोबार भएछ।
पाँच लाग्दैन फाइनेन्स त, कत्रो किन्नुपर्छ। किनेको किने गर्दा पनि गाह्रो भएछ क्या। ब्याङ्क चाहिँ 50 किताले बढ्छ, 50,000 किताले उतार्नुपर्छ।
ग्लोबल ब्याङ्क चाहिँ यसले बेचेछ आज 45 नम्बर ब्रोकरले। अस्ति यसैले किनेको आज यसैले बेचे डाम्नाले।
अनि हामी लो क्यापको डेफिनेसनै उल्टा भइसक्यो क्या।
मैले धर्का साथी सर
10 लाख कित्ता किनेर बढ्नेलाई लो क्याप भन्न थाल्यो हामी।
हजुर।
अस्ति मैले के भनेको थिएँ, 45ले किनेर तल माथि किनेर तल बेच्छ भने होइन मैले तपाईँहरूलाई।
हो।
किन त्यस्तो गर्छ त्यसले जहिले?
मैले त्यसको चाहिँ यो 6 महिनाको हिस्ट्री हेरिरहेको छु।
किन खास त्यसले किन त्यस्तो गरे, के
कालो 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 धनलाई
जब त्यो
हो त्यो खास?
बाँड्नलाई, कालो धन बाँड्न लाग्यो कि धेरै भएर।
त्यो त्यो कसो के हो थाहा भएन होइन, त्यसको सेल सके पछाडि मात्रै बढ्छ कि स्टक।
यो फाइनेन्समा गराएर क्यापिटल गेन ट्याक्स तिरेर ब्ल्याकलाई व्हाइट बनाइरहेको त होइनन् कहीँ?
खै त्यस्तै हो जस्तो पनि लाग्यो।
त्यस्तो हुनसक्छ। नेपाल फाइनेन्सलाई 800-900 लग्ने, गुगललाई 900 लग्ने, आफै किन्ने, प्रपर्टी बढ्यो भन्ने लिगल ट्याक्स
त्यो तपाईँहरूलाई जग्गाको कारोबार कतिको गर्नु भएको छ?
हो हो, यो पोइन्ट चाहिँ
केही।
पोइन्ट चाहिँ निकाले है।
दलले मार्फत कारोबार गर्नु भएको छ नि जग्गा होइन, दलाल मार्फत कारोबार गर्नु भएको छ नि, अलिकति क्यास पैसा पनि मिलाएर दिनु न मलाई, बरु पछि दिए हुन्छ, सापट्टि दिन्छन् पैसा। नमागिकन सापट्टि दिन्छन् पैसा, क्यास पैसा।
पोजिटिभजीले पोइन्ट चाहिँ निकाले है। ब्ल्याकको पैसा नआइकन नबढ्ने हो त त्यसो भए नेप्से ठिक।
त्यो 39% होला कमल दाई, कुरा के हो त्यो? कमल दाई माथि आएर भनिदिनुहोस् त। त्यो 39% तिरेपछि ब्ल्याक पैसा व्हाइट हुने हो, त्यो कुरा कमल दाईले निकाल्नु भएको थियो अस्ति नै, त्यो के भयो?
ब्ल्याक त होइन, स्रोत नखोलेको चाहिँ नि,
त्यो कुरो त पास भइसक्यो त अस्ति।
स्रोत नखोल्नेलाई चाहिँ त्यति
अनि किन बजार घट्यो आज त्यसो भए? आज त बजार उड्न पर्थ्यो।
यहाँ 5% तिऱ्यो भने ब्ल्याक व्हाइट भइहाल्छ, किन 39 तिर्नु पर्यो?
7.5।
7.5।
त्यही त, यतै ल्यायो भने खै किन नल्याएको त? यो कुरा सम्झाइदिनु पर्यो त्यो डाम्नहरूलाई।
अनि एकैचोटि ल्याउन मिलेन नि त फेरि, त्यो प्यान कार्डको पनि त त्यहाँ लफडा छ नि।
त्यो पनि गाह्रो छ डाम्नहरूलाई।
बजारमा शेयर बजारमा आएको पत्तै लाग्दैन, सानो सानो अमाउन्ट गरेर आउँछ क्या सुस्त।
त्यस्तो अवस्थामा चाहिँ कम्पनीले दिन थालिसके पछाडि चाहिँ कम्पनीको प्रतिफल पनि हो भनेपछि अनि बल्ल अकुमुलेसन हुन्छ क्या।
कालो धन भएर कता राखौँ भन्ने भएकाले मलाई पनि सम्झिनु है, यसो 2-4 करोड दिएपछि मैले घर बनाउन सक्छु।
ल हेर, ल हेर, ल हेर, ल हेर।
सही हो, सही हो, त्यस्तो हुन्छन्, धेरै हुन्छन्, बुलमा त्यस्तै त हुन्छ।
ल राजन गुरुको चाहिँ यहाँ हो त्यो
मलाई दान दिए त के बिग्रियो र?
आज ह्याप्पी एनिभर्सरी है।
2-4 करोड दान दिँदैमा के बिग्रिन्छ र तिनीहरूको?
राजन सर साँच्चै है, तपाईँलाई त्यहाँ कसैले सुनेको होला, तपाईँलाई मेसेज गर्न सक्छन् है। त्यो कालो पैसा व्हाइट बनाइदिए, के अरे ब्ल्याक मनीलाई व्हाइट बनाइदिन्छु भने नि त मान्छे त दौडेको दौडेको आउँछन् है तपाईँलाई भेट्न।
व्हाइट बनाइदिने भनेको होइन, मलाई दान दियो भनेको, मलाई हेत्तेरिका, मलाई दान दियो भनेको व्हाइट बनाइदिनु त कहाँ कहाँ जान्छ।
त्यस्तो चाहिँ होइन, मेरो पनि ल तपाईँलाई अलिअलि दिन्छु त्यो गरिदिनु भन्न चाहिँ आइपुग्छन् है मान्छेहरू।
यहाँ त कस्तो छ धर्का सर, तपाईँ 10 करोड घाटा खानुहोस् है, तैपनि तपाईँ क्यापिटल गेन ट्याक्स तिर्नुहुन्छ क्या। त्यसरी तपाईँको त अटोमेटिक व्हाइट भइहाल्यो त। घाटा खाइदिने अलिअलि, क्यापिटल गेन ट्याक्स तिरिराख्ने,
हो।
फाइदै हुनु भन्ने छैन नि त। यहाँ खेलाडीहरू त्यही भएर घाटा खाँदा रहेछन् क्या। पिएचसिएललाई 600 लग्ने, आफै घाटा खाने, अनि क्यापिटल गेन ट्याक्स नै तिर्ने।
जाने जाने
त्यो भगवतीलाई पनि त्यही भएर हो क्या उडाएको।
Many to one, many to one भन्दै आउनुभएको थियो सरहरू।
यस्तो बुलमा चाहिँ गर्छन्। त्यो इन्डियामा पनि त्यसरी व्हाइटलाई व्हाइट धेरै सेयर बजार व्हाइट सेयर बजारबाट कमाएको देखिन्छ। ठुला ठुलाले ब्ल्याकमा पनि पैसा छाप्न सकेनन् क्या बिएस सर। अहिले टाइम लाग्छ।
पैसा ल्याएर त लगभग यहाँ 20 अर्ब पैसा भयो भने त 2200 कटाइहालिन्छ नि यार। सुभाष सरलाई लडिदिने हो भने सर्लक्कै लगाएर चाहिँ उहाँ कहाँ कहाँ गएर चाहिँ किलो हाल्ने, ट्याक्क लगाएर किलो हालिदिनु हुन्थ्यो।
व्यापार भए पो त कमाउँछ, व्यापार नभएपछि कि व्हाइट पनि कमाउँछ ब्ल्याक नि कमाउँछ।
हो त, कसले दिने
व्यापार
यो 17 नम्बरले
त ब्ल्याक?
तरिकाको इन्कम।
पहिलेदेखि होइन नबिल बेच्ने, ग्लोबल आइएमई किन्ने गरेको छ है। के गरे यसले? सधैँ नबिल बेच्छ, यता ग्लोबल ल्याएर किन्छ। आज चाहिँ के गर्यो यसले? आज नबिल, आज ग्लोबल चाहिँ किनेछ यसले। यसको कहानी नै बुझ्नै सकेको छैन।
यसको पनि म जस्तै डुब्ने योजना आएछ, कित्ता घटाउनु हुँदैन भन्दै यता एउटा त्यो बेच्ने अर्को किनिहाल्ने फेरि त्यति नै कित्ता।
आज चाहिँ बेचेको रहन्छ।
किता तिन गुणा बनाउने सोच होला नि त। त्यो होला हाम्रो।
यसले चाहिँ पछिल्लो पछिल्लो 3 महिनामा 24 करोडको किनेछ ग्लोबल आइएमई ब्याङ्क यसले 17 नम्बरले।
तपाईँको धर्का शास्त्री सर कतै जस्तै 20 लाख नबिलको कित्ता थियो भने 20-30 लाख उता करोड कित्ता बनाउने गोलमा त छैन कतै देखाउने कित्ता काउन्ट करोड पुग्यो।
छैन, त्यही होला।
हाम्रो पुराना भेटरानले 60 लाख कित्ता बनाउँछु भन्दै नि हो, त्यस्तै होला कित्ता धेरै देखाउँछ।
यसको एभरेज प्राइस होइन जम्मा 292 रुपियाँ 79 पैसा रहेछ। माथि पनि रहेनछ, तलै रहेछ।
अब हाम्रो प्रेम सर देख्नु भएन।
तर कुनै कुनै जमानामा पोजिटिभ सर, कुनै जमानामा 10,000 कित्ता पुर्याउन खुब मेहनत गरेको मान्छे हो है म।
कित्ता हो, कित्ता धेरै कतिपय हुन्छ कि त्यस्तो जस्तै हाम्रो
10,000 कित्ता पुर्याउन मलाई महाभारत भएको थियो कुनै जमानामा।
कोरियाका सर छन् नि, 30,000 कित्ता निफ्रा भन्नाले अरू कम्पनी उडोस् जेसुकै होस्, मलाई 30,000 कित्ता बनाउनु थियो, अरू कम्पनीको प्रफिट छोडिदिनु भयो, एउटैको कित्ता थुपार्ने इच्छा, त्यो पनि एक राम्रै कुरा हो।
त्यो जमानामा 10,000 किता थुपार्नलाई नि 50 लाख चाहिन्थ्यो गौतम सर।
अहिले त एचआइडिसिएल छ त, सस्तोमै धेरै कित्ता थुपारिन्छ,
पहिला त स्टक पहिला त अरू महँगो थिए, किन्न डर लाग्थ्यो, त्यो हाइड्रो किनिन्थ्यो पहिलेदेखि, त्यही भएर हाइड्रोसँग माया बस्या हो कि।
धेरै कित्ता थुपार्नेलाई।
हाइड्रो त किन्ने, हाइड्रो त अस्तिको बुलदेखि किन्न थालेको, त्योभन्दा अगाडि त थाहै थिएन यार हाइड्रोमा पैसा कमाइन्छ भनेर।
तर यो 78को बुलबाट चाहिँ मान्छे यो छुट्टै भयो के, ट्रेडको हिसाबले सबै ट्रेडमा लाग्यो, जुवै खेल्यो कि सबैले।
मा मा ट्रेड गर्नुपर्छ, माहौल चेन्ज भयो भन्ने त त्यतिखेर त हो नि, नभए भने त के त।
यो सर्किट सर्किट भन्ने बढी हो, फेमस भयो त, दैनिक सर्किट लाग्नेतिर बढी ध्यान। यो कोरोना सबको हेबिट बिगाड्यो, कोरोना टाइपकै बुल चाहियो सधैँ।
ए,
खोइ त गौतम सरको डायलग खोइ त, के तपाईँ सर्किट लाग्ने स्टकको खोजीमा हो भन्ने खोइ त।
के तपाईँ सर्किटवाला मालको खोजीमा हुनुहुन्छ भन्ने।
अँ, मैले कपिराइट चाहिँ गौतम सरलाई दिएँ है।
के यो चाहिँ हाम्रो बिएस सर र बिएस सरको कि धर्का साई सरको हो यो?
मेरो होइन होइन।
मेरो हो यो ओरिजिनल।
बिएस सर, बिएस सरकै हो। के तपाईँ सर्किटवाला मालको खोजीमा हुनुहुन्छ भनेर चाहिँ हाम्रो यो बिएस सरले चाहिँ पुरै।
तर प्रचार चाहिँ हाम्रो गौतमजीबाट बढी भयो है, म त तपाईँकै भनिरहेको।
होइन, हाम्रो बिएस सरको हो यो। मैले चाहिँ यसो यसलाई कपी उ गरिदिएको, प्रचार प्रसार गरिदिएको।
आज अविनाश भाइ कता गयो? 20% भगवतीमा खान्छु भन्ने मान्छे गायब भयो।
अब केटो 2 महिना जति आउँदैन केटो अलि अब लो, अब कम कम आउँछ। अब बटुले पैसा बटुले
कहाँ केटोले आज अस्ति भन्दै थियो साढे दुई तल्ला दुई तल्ला बनाउने प्लान बनाएको अरे, अब दुई तल्लामै फिनिस गर्नुपर्ने भयो भन्दै थियो।
हाम्रो अर्को एकजना भाइ थियो नि, के अरे
त्यस्तो ट्रेड दिन मजा कसरी आउँदो रहेछ हौ?
त्यो
युवराज भाइ,
युवराज।
पाण्डे सर, युवराज, युवराज भाइ गायब भएको थिए।
युवराज भाइ।
अब उनले यसो बिचमा पैसा जम्मा गरेर के अरे आउन खोज्छन् र फेरि क्लब हाउसतिर त्यो कोड खोज्दै थिए अरे, ओटिपी होइन। अब उनी आउने यिनी जाने हुने होला कि उनी फेरि।
होइन, अविनाश भाइ त आइरहेको छ, उसले स्वाद चाखेको छ, आइरहेको छ।
उ त पैसा बनायो केटो, अब आउन मन गर्न छोडिसक्यो, उसले पैसा निकालिसक्यो।
होइन, फेरि फेरि तिन चारजना तिन चारजनाको तिन चारजना दाजुहरू छन्, उसका अङ्कलहरू छन्। उसले कालोलाई रातो भने पनि रातै सही भनेर मान्ने खालका अङ्कलहरू छन्, आइहाल्छन् नि।
मान्नुपर्छ हौ।
उसले वर्षको 40-50 करोडको ट्रान्जेक्सन गरेर मलाई 1% भयो नि हुन्छ भन्छ।
सर।
40-50 लाख रुपियाँ आयो भने मलाई पुगिहाल्यो भन्छ। सबै ब्रोकरको पैसामा।
ट्रान्जेक्सन।
अङ्कलहरूकोबाट कसको कुरा गरेको, युवराज के अरे उसको अविनाशको?
अविनाश भाइको।
अविनाशको चाहिँ अङ्कलहरूको पनि कमाइ भयो भने त बरु यताउति तानतुन गर्नु सहिलो होला। अङ्कलहरू नै डुब्यो भने लहट्छन् गाउँबाटै।
सेयर पीडित गाउँ भनेर राखिदिनु पर्छ फेरि पुरै होमस्टे खोलेर।
होइन यो।
अनि अङ्कलले भने सुन्नु भएन, अहिलेसम्म चाहिँ केटोले उ गरेको छैन भनेर, घाटा लागेको छैन भनेर।
होइन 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 होइन, घाटा त अहिले पछिल्लो समय हो। पहिला त 21,000 हो कि कति 22-23 हजारमा कतिमा आरबिसिएलमा कति हजार किता डुबाइदिए रे। अहिले पनि होल्डमा छ अरे। खै अङ्कल।
22,000 किता, ए 22,000मा किनेर अहिले 11,000 12,000 कति छ, 50% घाटा छ नि।
केटोले युनिलिभर नि किन्यो।
फाइदा भयो धेरै होइन।
केटोले पोहोर 7-8 महिना अगाडि, 7-8 महिना अगाडि त कुन चाहिँ अङ्कलकोमा हो त्यो 400-500 किता सिआइटी पनि ठोकिदिएँ भन्दै हानिदिएको, त्यहाँ पनि गाली खाइसक्यो।
फाइदा कहाँ भयो? 45 45 छ होला वा। होइन होइन, तर त्यो चाहिँ 2-3 वर्षमा त्यो चाहिँ फाइदामै हुन्छ है।
त्यस्तो त्यस्तो कहिलेकाहीँ क्यापिटल पनि वाइप हुन्छ क्या, पुँजी नै गायब नै हुनसक्छ। त्यो पुँजी।
हुन्छ हुन्छ, कहिलेकाहीँ हुन्छ। तर
पोजिटिभ सरको रुटिन थाहा रहेछ एकजना सरलाई, हेर्नु सर हो कि म्याम हो होइन। पोजिटिभ ब्रो सेयर नबेच्ने नबेचेसम्म 11-3 हाट बजार, 3देखि 8 एलदरबार, 8देखि 11 एन्ड बिहान 8देखि 10 काकाको कुटी। हेर्नुहोस् त्यसरी कुरा आयो।
के हो, सबै रुटिनै हालिदियो त के हो सेड्युलै।
त्यहाँ गएर बोलिरहने भन्ने कुरा आइसक्यो हेर्नुहोस्। बेचेपछि तलै बस्ने, नकिनेसम्म माथि आउँदै नआउने, ताने पनि 10चोटि ताने पनि नआउने भन्ने कुरा आइसक्यो।
पुरै वाच गरेर यार, यस्तो यार स्टक भन्दा मान्छेलाई वाच गरेर हुन्छ, स्टक वाच गर्नु सर यसरी।
खै त, हाम्रो त लेभल हुन्छ।
मान्छे अरूको सेड्युल आफूले बनाइदिएर हुन्छ।
वरुण 298 क्लोज भए म आजै फक्लक्क फालिदिन्थेँ। अब त्यो त लेभल हो त, त्यसो ग्यारेन्टी हुन्छ।
अनि हाम्रो पोजिटिभ सरले आज बढ्नु फाल्यो भए हामी कहाँ बोल्न पाइन्थ्यो त फेरि।
फक्लक्क फालिन्थ्यो नि त अब त्यो तल गए भए। अब तल नजाँदासम्म किन फाल्ने हो? डराइन्न के खेलाडीले जति डराए पनि।
आज बजार घट्नुको कारण थाहा पाएँ है मैले।
बजार त घट्ने बढ्ने भइहाल्छ 2000।
भन्नु भन्नु।
होइन, आज बजार घट्नुको कारण पेट्रोलियम पदार्थको मूल्य घटेको भएर बजार घटेको भन्ने कुरा आइसक्यो यहाँ।
अब बढ्दा पनि चाहिँ बढ्दैन, घट्दा पनि घट्दैन, ब्याजदर घट्दा पनि घट्दैन, बढ्दा पनि त्यस्तै रियाक्सन। के हो हाम्रो मार्केट?
आज पेट्रोलको मूल्य 3 रुपियाँ घट्यो र के हो कुरा?
घटेको।
खोइ त्यही न्युज आइरहेको थियो।
त्यही भएर घट्यो बजार आज।
हिजै घटेको।
ले यो झन् यो त गुड न्युज हो त।
अनि ल ब्याजदर पनि घट्यो अनि यता पनि घट्यो, अनि त्यो किन घट्यो त फेरि? बजार बढ्नु पर्थ्यो त्यसो भए त।
घट्ने प्रोग्राम जारी राख्यो, सेयर मार्केट नै घट्यो।
सबैतिर घटिरहेछ अनि बजार मात्र बढेर भयो त।
ए।
अँ, हाम्रो कम्पनीले पैसा नकमाएर हो क्या, हाम्रो कम्पनीहरूले पैसा कमाउनु पर्यो हेर्नुहोस्।
कम्पनी।
सबै एफडीको पैसा यता आउने गराउनु पर्यो। इपिएस र डिपिएस ड्याङ ड्याङ निकाल्नु पर्यो। कम्पनीका राम्रा राम्रा मात्रै समाचार आउनु पर्यो।
कमाउनु कम्पनीले कमाउने थाहा पायो भने बजार 26-27 सक्छ के।
त्यो निफ्राले 20 इपिएस निकालोस् त अहिले मान्छे त्यहाँ अनि आएर के अरे इपिएस 20 डिपिएस 15 16 जति निकालोस् त।
मान्छेले सबै ल्याएर पैसा त्यहाँ हालिहाल्छन्, नेफ्रा 500 पुऱ्याइहाल्छन् नि 2-3 हप्तामै। अब इपिएस ल्याउँछ कहाँबाट हुन्छ अनि?
टाइम लाग्छ। हाम्रो कम्पनी।
निफ्राले 20 बनायो, डिपिएस 15 बनायो भने त त्यो अल टाइम हाई छुन्छ त्यसले। तोड्छ न।
त्यही त 500 600 हुन्थ्यो के अरे, अब छैन। अब त्यस्तो त्यस्तो गर्नुपर्ने कम्पनीले।
नयाँ रेकर्ड।
अब केही नभएर त लो क्यापमा खेल मात्रै भइरह्यो नि त। जुन जुन लो क्याप छ उता उता।
अनि त्यो भएको पैसा पनि अझ त्यही पनि अझ बोनस दिन्छन् हेर्नुहोस्, अलिअलि भएको पनि मान्छेले पैसा भन्ने कुरो अनुहार देख्न पाउँदैनन्, कितै दिन्छन्, त्यसमा पनि 5% अझ सरकारले लगिदिन्छ
सर, एउटा
कम्
बोनसमा।
सानो प्रश्न, एउटा सानो प्रश्न।
कम्पनी कमाएको रिटर्नको लोभ भए पो उता जाने हो त। अहिले त्यो लोभै छैन त्यहाँको रिटर्न एट्र्याक्ट।
सर, एउटा सानो प्रश्न थियो मेरो, के अरे, मानौँ हामीले सेयरहरू बेच्दा अथवा किन्दाखेरि चाहिँ मानौँ मैले अस्ति चाहिँ थर्सडे चाहिँ सेयर किनेको थिएँ होइन।
त्यो पहिला मलाई नेपाल ब्याङ्कको पैसा दिनु त तपाईँले मलाई, तपाईँले चाहिँ उसले ठेक्का लिनुभएको थियो त्यो बेलामा।
सर, मेरो आवाज कस्तो सम्झिनुहुन्छ, म कति महिनापछि आउँदाखेरि
कार्डको पैसा पनि दिनु पर्यो है ठ्याक्कै।
मैले युट्युबमा भिडियो बनाउँछु भनेको डर लाग्यो अब त यार। साथीहरूले युट्युबमा ट्याक्क आफ्नै नामबाट भिडियो बनाउँछु भनेको साथीहरूले चिन्नु त रहेछ, झ्याउने भयो नि अब त।
तपाईँ जहाँबाट बोले पनि चिनिन्छ है, जता जुनसुकै लोकमा गए पनि। यहाँ त हाम्रो खतरा खतरा साथीहरू छ।
गाह्रो हुने भयो त्यस्तो त यार।
फरवर्ड पैसा।
गाह्रो हुन्छ।
ल ल, तपाईँको क्वेसन सोध्नु न, के क्वेसन सोध्न आउनु?
क्वेसन त यत्तिकै हो।
ए।
ब्रोकरलाई I mean म पे नगरेको धेरै नै भयो। I think Wednesday किनेको थिएँ, अहिलेसम्म पे गरेको छैन। केही फरक त हुन्न है? ट्याक्स लिन्छ र लिन्न होइन?
पे पे गर्नु न, केही पनि लिँदैन, पे गर्नु।
ए, कति दिनसम्म पे गर्नुपर्छ?
त्यो त अब तपाईँले एज सुन एज पोसिबल।
मेरो अब एक दुई महिनासम्म पे नगर्दा के हुन्छ, केही हुन्छ र हुँदैन है?
त्यतिखेर चाहिँ तपाईँलाई फाइन ल होला। फाइन दिनु भएन भने सेयर न ट्रान्सफर नगर्दैला अनि।
यस्तो गरेर बजार बढ्दैन हौ, पैसा हालिदिनुहोस्।
ल एकजना यहाँ रामकृष्ण सरले भन्नुभएको छ आज बजार घट्नुको कारण यही हो भन्नुभएको थियो। अनि मैले हेरेँ यो के रहेछ भनेर हेर्नुहोस्। अनि यो चाहिँ रहेछ कुरो के भनेपछि घर जग्गा र सेयर कारोबारको लगभग सीमा तोकेर आयकर लगाउन सुझाव भन्ने कुरा आएको रहेछ हेर्नुहोस्।
ए।
माथि राखिदिउँ त मैले यो।
राखिदिनु राखिदिनु।
राख्यो राख्यो, के फरक।
ए, त्यही रहेछ त्यो 30% वालाको।
हामीले चाहिँ बल्ल थाहा पायौँ हेर्नुहोस् है।
बजारले पहिले थाहा पाइसक्यो होइन।
त्यही त मान्छेले बेचिसके। ल समाचार पढ्नुहोस् हेर्नुहोस् अब भित्र के छ भन्ने कुरो सुझाव मात्रै दिएको रहेछ तर पनि घटाए जनताहरूले।
अहिले प्रष्ट बोली जसको छ उहाँले चाहिँ सर पढेर सुनाउनु।
यो विद्याधर मल्लिक भने कुन डाम्नु हो यो? यो जस लास्टै ल्याङल्याङ गर्छ है मान्छे पनि यार। यसलाई चाहिँ एकछिन त्यो अँध्यारो घरमा लगेर थुन्न पर्ने छ यार।
कसलाई?
यो विद्याधर मल्लिक भन्ने मान्छेलाई ट्याक्सको कुरामा आएको आइ गर्छ मान्छेको नाम। चाहिने सल्लाह सुझाव चाहिँ कहिले दिए जस्तो लाग्दैन।
बजार करेक्सनमा लग्ने इच्छा होला नि त अहिले, त्यही भएर लागिरह्यो।
को हो त्यो भन्ने, त्यसको सम्पत्ति कति छ, यसो त्यसको सम्पत्ति तलासी गरे हुन्थ्यो नि कसैले।
खै त्यो अस्तिको त्यो बजेट भाषणमा पनि विद्याधर मल्लिकको त्यो सुझावलाई के के कार्यान्वयनको लागि के के गरिनेछ भनेको थियो। त्यहीसँग जोडेर समाचार आएको रहेछ यो।
त्यसको पहिलाको सम्पत्ति र अहिलेको सम्पत्ति, रिटायर हुने बेला कि कुन चाहिँ हो त्यो कर्मचारी हो रिटायर हुने बेलासम्म।
सोही प्रतिवेदनले प्राकृतिक व्यक्तिले वार्षिक 40 लाख भन्दा बढी आय अनिवार्य आय विवरण बुझाउनुपर्ने व्यवस्थाको परिपालनमा जोड दिन समेत सरकारलाई सुझाव दिएको छ भन्ने कुरा रहेछ। मेरो फोन आयो। हस्त धन्यवाद।
त्यसको तिन पुस्ते हिसाब निकालेर कसैले निकालेर राखे हुन्थ्यो, पछि काम लाग्थ्यो।
होइन, यी सुझावका मुठाहरू बोकेर होइन, सुझावका त्यो चाङ बोकेर बस्ने विज्ञहरू पनि एउटा न एउटा कुनै भित्तामा टाँसिएको हुन्छ के, कुनै न कुनै राजनीतिक पार्टीको भित्तोमा टाँसिएकै हुन्छ। त्यसलाई बल्ल बल्ल बिचरा त्यहाँ होइन आफ्नो पार्टीको मान्छेले बोलाएर तानेर यसो ल यताउता गरेर चाहिँ त्यो बनाइदिएको विज्ञ। अब साँच्चै सुझाव दियो भने त अनि उसलाई त्यहाँबाट धपाउला भन्ने पिर हुन्छ, अनि उसलाई पनि एउटा बाध्यात्मक परिस्थितिले पनि सुझाव चाहिँ त्यस्तै त्यस्तै आउँछन् क्या धेरै सुझावहरू। एक दुईवटा त्यस्ता सुझाव दिने मान्छेहरू छन्। कोही एकताका तपाईँको यो विभिन्न च्यानलहरूलाई दिन्थ्यो नि, यो मुमाराम खनाल राजनीतिक विश्लेषक भनेर दिइराखेको हुन्थ्यो।
त्यो कतिको सुन्नुहुन्थ्यो साथीहरूले होइन? के का विश्लेषक हुन्थे त्यस्ता ती बिकामे विश्लेषक होइन। अब त्यस्तै यो विद्याधर मल्लिक अर्को एउटा छ नि, यो शिक्षाको चाहिँ के भन्छ शिक्षाविद समथिङ के अरे।
होइन, एउटा कुरो सर, एउटा पाउन त्यसको त लम्बा चौडा कुरा भन्दा पनि मैले अर्को एउटा सर्टकट कुरा भनिदिन्छु।
यहाँ सुन्नु न, यहाँ सुन्नु।
यो यस्ता यस्ता कुरा गर्नुभन्दा पहिला त्यो मन्त्री परिषदले के के कुरा गरेर यो हाइड्रोमा लगानी गर्नेको कालो धन छानबिन गरिने छैन भन्ने के गुखाने निर्णय गरेका थिए नि कता कताबाट हो, त्यो चाहिँ किन गरे? पहिले 2-3 वर्ष अगाडि कतिखेर के भन्ने कुरा थियो होइन सर? भने एकातिर चोरलाई लुकाउनलाई त्यस्ता ठाउँ बनाउँछ अनि एकातिर चाहिँ हुँदा नखाँदा खोतल्ने खोतल्ने भए सबैको तिन पुस्ते कि 46 साल सके तिन पुस्ते, नभए 46 सालदेखि यतातिरका सम्पत्ति सबको खोजुस्, जसको के अरे तपाईँको स्रोत खुलाउन सक्दैन सब जफत गरिदियोस्, ठिक छ।
एकचोटि सब कहाँ।
त्यो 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 गर्ने मान्छेलाई नै अप्ठ्यारो पर्छ नि त, आफ्नो खुट्टामा पञ्चर कसले हान्ने हो सर?
नभए माओवादी पाला लुटेका होइन, अब अकुत सम्पत्ति कमाएका कालो धन बनाएर अब राखेका टोलीहरूलाई त हाइड्रोमा लगानी गर्नेको स्रोत खोजिने छैन के के भन्ने खालका त्यस्ता नाजायज निर्णय पनि गराउने हो सरकारमा बसेर त्यस्ता काम गर्ने टोलीहरूले। अब त्यस्ता सुझाव फेरि पाउनाले हो यो सुझाव दिएको हो नि। सुझाव दिनु नराम्रो होइन, सुझाव हरेकले जसले जे सुझाव दिनु पनि पायो, तर होइन,
होइन, सुझाव किन दियो त, किन दियो, कुन एउटा हुन्छ नि त, सुझाव के कारणले, के त्यसको लजिक के हो त सुझावको पछाडि भन्ने कुरो।
तर त्यो सुझाव दिनुभन्दा अगाडि अरू कुराहरूलाई पनि हेरिसक्न पर्थ्यो नि त। होइन, त्योभन्दा अगाडि कुन कुन गौडाहरू छन्, कस्ता कस्ता होइन निर्णय गरेर काम गरेका छन्, तिनी कुरालाई हेरेर तिनलाई सल्टाउँदै आयो भने बल्ल ठिक हुन्थ्यो कि। त्यो माथि मुहान फोहोर तल पिँधमा आएर सबै सफा खोजेर हुन्छ।
त्यो त हरेक कुरामा त झन् झन् राम्रो भएको छ त। पहिले ब्ल्याकलाई व्हाइट बनाउनु मिल्यो, अनि त्यसपछि प्रमोटर सेयर बेच्न नि सजिलो छ, कस्तो आनन्द छ।
हो, पहिला कालो र सेतो त्यही चोखो भइहाल्यो, फेरि यताबाट आएर यताबाट बेकुफ बनाएर होइन, निर्माण अवधिमै फेरि उल्टो कमाएका हुन्छन् तिनै कालावालाले, त्यहाँबाट त्यो कित्ता फेरि बनाइसकेका हुन्छन् र पनि फेरि दोस्रो बजारमा आएर फेरि मजाले भिडायो, त्यस पछाडि फेरि अकुत उठायो। कति चाहिएको, कति कमाउनुलाई।
एउटा कुरा भन्नु न त राजन सर, ब्रोकरलाई हामीले क्यास पेमेन्ट गर्यौँ भने ब्रोकरले मान्छ कि मान्दैन?
क्यास त लिन्न सर, प्रायः लिन्छ र मान्दैन क्यास।
के को नलिनु, भेट्यो भने लिँदैन, मजाले लिन्छ।
क्यास पेमेन्ट त होइन, क्यास पेमेन्ट लिन्न हौ। मैले त ल्याएको छु, मान्दैन उहाँ उसलाई सतीश सरलाई थाहा होला, मैले त क्यासबाट गरेको छैन। पहिला एक दुईपटक सोद्धाखेरि चाहिँ क्यास होइन ब्याङ्कबाटै उयो गर्नुपर्छ भने।
होइन, त्यो अब तपाईँ हामीले लगेर यसो 50-60 हजार, एक डेढ लाख, 2 लाख, 5 लाख क्यास दिउँ भने लिँदैन। ठुलो क्यास लगेर दिनु त कसरी लिन्छ लिँदैन हेरौँ।
ए त्यस्तो त थाहा भएन, म ठुलो परेन सर, म एकदम भुरेवाला परेँ।
के चाहिँ ब्रोकरले
हजुर हजुर, ब्रोकरले
लिन्छ नि, किन लिँदैन?
मजाले लिन्छ, खुसी भएर लिन्छ।
क्यासमा कारोबार गर्छ सर?
क्यास लिइन्छ सर।
हो र? म त त्यस्तो गरेन।
मजाले लिन्छ।
पहिला जमाना एक दुईपटक क्यासबाट सोद्धाखेरि होइन ब्याङ्कबाटै चाहिन्छ सर, चेक गर्नुहोस् भनेर मलाई त्यसरी भनेको थियो। म त्यस पछाडि कुराकानी केही गरेन, झ्याप्पै गइराखिन्न। आफू ठुलो पनि परिएन, सानोवाला परियो।
होइन, सानै पनि लिन्छ के म ऊ पर्यो भने लिइहाल्छ लिइहाल्छ।
अब गाह्रो चाहिँ के हो भन्दाखेरि क्यास।
भनेपछि कुरो फिनिस, त्यति भनेपछि कुरो फिनिस, हामीले मिलाएर बुझ्नुपर्छ, कुरो फिनिस गर्नु।
इन्डाइरेक्ट
अँ।
त्यति भनेपछि कुरो फिनिस।
होइन ओम प्रकाश सर,
हजुर।
इन्डाइरेक्टली बुझ्नु पर्यो त्यो तरिकाले।
त्यति भनेपछि कुरो फिनिस, म त त्यसरी बुझ्छु, सकियो त्यति भनेपछि।
यो कर के रे 365 दिनभन्दा बढीलाई 10% भनिरहेको छ त के हो सर? दुगुनी भयो त।
ल अब हाम्रो प्रफिट भाइको कुरा सुन्नु पर्यो, प्रफिट एनालाइसिस सुनौ, किनभने उसले प्रफिट नामै प्रफिट राखेको छ।
प्रफिट एनालाइसिस सुनौँ, एकछिन इन्जोय गरौँ। अब बजार घट्छ बढ्छ यस्तै हो साथी हो। के कसो प्रफिट भाइ ल? हाम्रो बिएसजी को कुरा सुनौ न त, बिएसजीले पनि राम्रो कुरा गर्नुहुन्छ, अनुभव छ बिएसजीसँग।
यो करको विषयमा के छ सरहरू, अहिले नयाँ आएको हो र?
मैले त सब अब यो अध्ययन गर्न छोडेँ सर, अब यो काम छैन अध्ययन गरेर। बरु यहाँ आएर सुन्ने साथीहरूले।
ओमप्रकाश सर, म थोरै अलिकति बिजी छु है, एकछिनमा बोल्छु है म।
हुन्छ हुन्छ, साथीहरूले भनिहाल्नुहुन्छ, त्यही सुन्ने हो, आनन्दले इन्जोय गर्ने हो। खोइ त ल, कोही नबोल्ने भए म चाहिँ अन्त रुमतिर गएँ साथी हो कि बोलौँ, मलाई सुन्न मन लाग्छ। कान चिलाउँछ क्या आजभोलि, मुख धेरै चिलाउँदैन, कान चिलाउँछ मलाई आजभोलि, के भएको?
अब शेरको कुरा त अब हुँदैन, भोलि छुट्टी भइहाल्यो ओम प्रकाश। भए मान्छेलाई यसो शेरको कुरा गर्ने इच्छा हुन्थ्यो होला। अब सक्यो, फिनिस भयो।
बढे पो बढे पो मजाले कुरा गर्नु, घट्या घटे चाहिँ कसलाई बोल्नु।
होइन।
होइन, घट्दा घटेकै कुरा गरौँ न, अनि के भयो र? घट्यो त अब घट्न पाउँछ त उसले, घट्यो।